हेलो साथीहरू, धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ कुन ठाउँमा यानि कि पेरिसमा जाँदा राम्रो हुन्छ कि ओभानमा जाँदाखेरि राम्रो हुन्छ भनेर मलाई सोध्नुहुन्छ। यो बारेमा चाहिँ मैले पहिला पनि भिडियोजहरू बनाएर तपाईँहरूलाई इन्फर्मेसन दिइसकेको छु, यानि कि जानकारी दिइसकेको छु। बट फेरि पनि धेरैजना साथीहरूले चाहिँ मलाई यो बारेमा सोधेको हुनाले गर्दाखेरि चाहिँ यो भिडियो बनाउँदैछु। तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरू जुनै पनि तपाईँहरू चाहिँ सेन्टरमा यानि कि यी दुई मध्ये पेरिसमा गए पनि हुन्छ, तपाईँहरू चाहिँ ओभानमा गए पनि हुन्छ फ्रेन्च फरेन लिजनको क्याम्पमा, रिक्रुटिङ क्याम्पमा। बट तपाईँहरूको चाहिँ टाइम अलिकति कम छ, बट तपाईँहरू चाहिँ अलिकति खर्च चाहिँ तपाईँहरू बढी गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरू डाइरेक्ट ओभान जानुभएको खण्डमा चाहिँ तपाईँहरूको रिजल्ट चाहिँ एकदमै चाँडो आउँछ। बट यदि तपाईँहरूसँग चाहिँ इनफ टाइम छ, तपाईँहरू चाहिँ अलिकति खर्च चाहिँ तपाईँहरू कम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ पेरिसको क्याम्पमा तपाईँहरू त्यहाँनिर इन हुन सक्नुहुन्छ। किनभने तपाईँहरूको चाहिँ पेरिसको क्याम्पमा चाहिँ यदि तपाईँहरू चाहिँ इन हुनुभयो भने चाहिँ तपाईँहरूको चाहिँ त्यहाँनिर फर्स्ट राउन्डको सिलेक्सन चाहिँ त्यहाँनिर हुन्छ र तपाईँहरू चाहिँ फर्स्ट राउन्डको सिलेक्सनबाट चाहिँ तपाईँहरू चाहिँ गेट थ्रु हुनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प पेरिसले नै तपाईँहरूलाई चाहिँ ओभानमा चाहिँ फाइनल सिलेक्सनको लागि लान्छ उनीहरूकै गाडीमा। सो तपाईँहरू चाहिँ इनकेस फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लाग्न सक्नु भएन भने फ्रेन्च फरेन लिजनको क्याम्प ओभानबाट चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको ओभानको क्याम्पले नै तपाईँहरूलाई चाहिँ पेरिससम्मको चाहिँ ट्रेनको टिकट काटेर पनि तपाईँहरूलाई पठाइदिन्छ। सो खर्च चाहिँ तपाईँहरूको कम हुन्छ भने टाइम चाहिँ अलिकति बढी लाग्न सक्छ। बट तपाईँहरूको टाइम बढी लाग्ने भनेको पनि म्याक्सिमम् भनेको 3 विक्स यानि कि 21 डेजभन्दा बढी चाहिँ लाग्दैन। बट तपाईँहरू चाहिँ डाइरेक्ट ओभान जानुभएको खण्डमा चाहिँ तपाईँहरूको रिजल्ट चाहिँ एकदमै चाँडै हुन्छ। जस्तो कि मैले नै गाइड गरेर यहाँबाट पठाएको एकजना ज्ञान भाइले चाहिँ अथवा ज्ञान भाइको चाहिँ रिजल्ट चाहिँ 5 दिनमा भएको थियो। ऊ चाहिँ सन्डे छिरेको थियो फ्रेन्च फरेन लिजनको क्याम्प ओभानमा भने उसको रिजल्ट चाहिँ थर्सडे भएको थियो, बिहिबार भएको थियो। 5 दिनमा नै उसको चाहिँ रिजल्ट आउट भएर चाहिँ ऊ चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएको थियो। सो कुरा चाहिँ यति मात्रै हो। तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने या नलाग्ने भनेको चाहिँ तपाईँहरू चाहिँ कुन फ्रेन्च फरेन लिजनको रिक्रुटिङ क्याम्पमा छिर्दाखेरि चाहिँ तपाईँहरू भर्ती लाग्ने भन्ने चाहिँ होइन। तपाईँहरू चाहिँ दुइटैमा तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनको रिक्रुटिङ तपाईँहरूको चाहिँ क्याम्पमा चाहिँ तपाईँहरू छिर्न सक्नुहुन्छ, इन हुन सक्नुहुन्छ। बट तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने या नलाग्ने कुराको डिसाइडर भनेको चाहिँ तपाईँहरूको पर्फर्मेन्स, तपाईँहरूको चाहिँ फ्रेन्च फरेन लिजनको रिक्रुटिङ क्याम्पमा रहँदाखेरि चाहिँ, क्याम्पभित्र रहँदाखेरि चाहिँ तपाईँहरूको त्यहाँनिर ओभरअल तपाईँहरूको चाहिँ डिसिप्लिन कस्तो हुन्छ, तपाईँहरूको पर्सनालिटी कस्तो हुन्छ, ती कुराहरूले गर्दाखेरि चाहिँ तपाईँहरूको फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने या नलाग्ने कुरा चाहिँ हुन्छ। बट तपाईँहरू चाहिँ जुनै तपाईँहरू चाहिँ पेरिसमा छिर्नु भए पनि हुन्छ, तपाईँहरू चाहिँ ओभानमा छिर्नु भए पनि हुन्छ, केही फरक पर्दैन त्यसले। सो फ्रेन्च फरेन लिजनमा चाहिँ तपाईँहरूले सोध्नुभए जस्तै कुन क्याम्पमा छिर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन कि तपाईँहरूसँग चाहिँ मैले नै अगाडि नै तपाईँहरूलाई बताइसकेको छु। तपाईँहरूलाई चाहिँ यदि तपाईँहरूसँग चाहिँ कम टाइम छ र तपाईँहरूसँग चाहिँ अथवा तपाईँहरूसँग चाहिँ पैसा पनि तपाईँहरूसँग चाहिँ इनफ छ अथवा तपाईँहरूले चाहिँ अलिकति बढी खर्च गर्न चाहनुहुन्छ भने तपाईँहरू डाइरेक्ट तपाईँहरू चाहिँ ओभान छिर्न सक्नुहुन्छ भने तपाईँहरूसँग चाहिँ इनफ टाइम छ, तपाईँहरूले चाहिँ अलिकति पैसालाई तपाईँहरूले चाहिँ सेभ गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ पेरिसको क्याम्पमा छिर्न सक्नुहुन्छ। बट तपाईँहरू भर्ती लाग्ने या नलाग्ने कुराको चाहिँ मैले अगाडि नै बताइहालेँ। तपाईँहरूको पर्फर्मेन्स, तपाईँहरूको चाहिँ ओभरअल डिसिप्लिन र तपाईँहरूको चाहिँ ओभरअल पर्सनालिटीले चाहिँ तपाईँहरू भर्ती लाग्ने हो। सो यो कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। Thank you so much.